छेक्यो छेक्यो देउराली डाँडा हुसुरा कुहिरोले, जहाँ गए पनि छेकेन कहिल्यै मायाको धुइरोले। आहा, यति राम्रो हुसु र कुहिरोले अहिले छेकिरहेको छ। यो वातावरण हो सैलुङ 8 भैँसे नजिकै सान्नाघी भन्ने ठाउँको यहाँको वातावरण प्रस्तुत गरिरहँदाखेरि, यो बाटो मलाई हिँडिरहँदाखेरि यहाँका हरियाली बनबुट्टा, यहाँको हुसु र कुहिरोले सेतम्मे भएर ढाकिएको बस्तीहरू साह्रै मनपर्छ, साह्रै रमाइलो लाग्छ। यहाँका किसानहरू मकै दोहोऱ्याउन र आलु खन्नमा व्यस्त हुनुहुन्छ। सैलुङ 8का किसानहरू, यहाँको मुख्य बाली भनेको आलु नै हो साथीहरू। साह्रै मेहनती, साह्रै एकदम इमान्दार किसानहरू यस सैलुङ 8मा बस्ने गर्नुहुन्छ। हुन त हाम्रा ठुला बडा भनाउँदाहरू भन्दा त किसानहरू एकदमै इमान्दार, जहाँसुकैका किसानहरू पनि इमान्दार हुनुहुन्छ। मलाई लाग्छ त्यसै मध्येको एउटा सुन्दर ठाउँ भैँसे बजारै नजिकै रहेको एउटा गाउँ सान्नाघी भन्ने ठाउँमा त झनै इमान्दार मान्छेहरू बस्नुहुन्छ। त्यसको आसपासमा पनि पोखरी भन्ने ठाउँमा पनि धेरै इमान्दार मान्छेहरू बस्नुहुन्छ। हुन त छुटाउनु हुँदैन, सैलुङ 8 मेलुङ गाउँपालिका लगायत दोलखा जिल्लाकै सम्पूर्ण भूभागहरूमा इमान्दार मान्छेहरूको बसोबास रहने ठाउँ हो। किनकि यो ठाउँमा धेरै लपन छपन गर्ने मान्छेहरू देखिँदैनन्। लाग्छ मलाई यहाँको वातावरणले पनि यसरी हामीलाई यस्तो शान्ति खुसी दिएको हुनसक्छ। यो सडकको बाटो हेरिरहँदाखेरि, यहाँको मौसम निहालिरहँदाखेरि आफ्नोपनको आभास हुँदो रहेछ साथीहरू। किनकि यो ठाउँ देवभूमि पनि हो। नजिकै आसपासमा फलमपोखरीको देवीथानको मन्दिर पनि रहेको छ। यहाँको विशेषता भन्नुपर्दाखेरि जे चितायो सोही पुर्याउन सक्ने क्षमता राख्नुहुन्छ भनेर जनविश्वास रहँदै आएको छ फलमपोखरी देवीमाई भगवतीको नजिकै। त्यसकै आसपासमा अहिले म तपाईँहरू समक्ष हिँडिरहेको छु, त्यसकै आसपासबाट म हिँडिरहेको छु। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ ठुलो चौरमा आलु खनिरहनु भएको छ किसानहरू। उहाँहरूलाई तपाईँले यहाँबाट देख्नु भएको छै छैन, अलि पर हुनुहुन्छ, कुहिरोको कारणले अलि देखिँदैन। यहाँ मेरो मामा यहाँनिर आएर आलु खनेर अलि बाहिर निक्ल्नु भएको रहेछ। ल हेर्नुहोस् है, एकदम रमाइलो छ यहाँको वातावरण, होइन मामा? ल हेर्नुहोस् है, आलु खनेर भर्खर आउनुभयो मामा। आलु कति फलेछ मामा?
राम्रो फलेछ आलु।
कति बेच्नुभयो तपाईँले?
मैले बेचेँ नि लगभग
कति? 50-60 हजार?
60,000 जति बेच्छु।
60,000 बेच्नुभयो। ए ल, अनि 60,000 बेच्नुभयो भनेपछि पोहोरको भन्दा आलु बढी फल्यो कि कम फलेछ मामा यसपालि के छ?
यसपालि मेरो बढी भएको यत्रो छ।
ए ठुल्ठुलो फलेछन् है। ल, कतिवटा मान्छेहरू चाहिँ आलु नै फलेन भनेर भन्थे, मेरो मामाको चाहिँ ल धेरै आलु फल्यो।
सानै टोलमा मेरै हो टप ठुलो
ल सानै टोलमा उहाँको टपरे आलु। ल हेर्नु त, आलु खाने हाम्रो किसानहरू।
अनि ठाएकै।
हेर्नुहोस् साथीहरू, यहाँका बस्तीहरू। हजुर नमस्कार, आराम हुनुहुन्छ? म तल एउटा डिसम बनाउनु गएको थिएँ हजुर। होइन, डिसम बनाउनु गएको थिएँ तल। हजुर गरिराख्नु भएको छ। मैले यहाँ हाम्रो सान्नाघीमा हजुरबासँग कुराकानी गरेँ। यहाँ चाहिँ एकदम रमणीय वातावरण भएको ठाउँ हो यो। यो सान्नाघी भन्ने ठाउँमा एउटा प्रकृतिले वरदान दिएको छ। त्यही मुनिबाट एउटा ठुलो फलमपोखरी मन्दिर रहेको छ। वरिपरि हुस्यु र कुहिरोले छर्प छपक्क छोपिरहेको यो गाउँ देख्दाखेरि कसको मन एकदम मनमोहित नहोला र, किनकि कतिले लाग्न सक्छ सूर्य कुहिरोले छेकेको अँध्यारो बस्ती भनेर लाग्न सक्छ, होइन नि साथीहरु, यो त केही समयलाई मात्रै हो। अहिले 5-10 मिनटपछि फेरि यहाँ स्वच्छ